खुनलाई पनि पखालेर धोएर माटो हालेर अनि फेरि तपाईँ बाहिर मारेर भित्र लटाएर लगेर अनि राखेको छ। फोटोसोटो पनि हामीहरूसँग छ। तपाईँ राँगे काटे जस्तो गराइसकेको थियो कि
श्रीमती र छोरा मिलेर आफ्नै श्रीमान अथवा छोराका बाउलाई विभत्स तरिकाले कोदालीको बिडले टाउको कुचिने गरी हानेर हत्या गरिएको छ।
छोरा चाहिँ हानेर फरार भएछ। आमाभरि तपाईँको अब तैँ हो गोपसोप गर्छु भन्ने हिसाबले छोराले मार्यो भनेर अब उहाँ रोने कराउने गरिरहनु भएको थियो। हातैभरि खुनै खुन थियो उहाँको पनि।
घटना लुकाउन खोजियो तर
बिस्तारा लगाएर बिस्तारा उब्राएर मृतकलाई सुताएर अनि तपाईँको साइडमा चाहिँ रुई राखिदिएर त्यो ब्लडलाई चाहिँ सोध्छ भनेर अनि तपाईँको अलिकति जब प्रहरी गइसकेपछि हामीले फर्काएर हेर्दाखेरि पछाडितिर टाउको चाहिँ लोरो चाहिँ अब पुरै त्यो बङ्गुरलाई घनले हाने चाहिँ पुरा किचकिचु पारेछ कि यहाँ। अब किनकि छोराले सोच्नु पर्थ्यो अब यस्तै भइरहेछ भनेर, अब उसले नै आमालाई पनि सम्झाउन सक्थ्यो होइन। आमाको उसमा लैलैमा आएर बाउलाई चाहिँ सिधै हत्या गर्न पुग्नु भने जन्म दिने बाउलाई हात लगाउन, हत्या गर्ने त ठुलो कुरो, हात लगाउन पनि सक्दैन नि।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल र म जनआवाज नेपालबाट। दर्शकबिन, यति बेला दाङ जिल्लाको बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 2 मरबेस भन्ने ठाउँमा एउटा दुःखदायी घटना घटेको छ। आज दसैँको अघिल्लो दिन साँझ आफ्नै श्रीमतीले श्रीमानलाई कोदालीले हानेर टाउको धुजा धुजा पारेर हत्या गरेको विभत्स घटनाले यति बेला दुखी बनाएको छ। श्रीमानको हत्यामा आफ्नै छोराले समेत सहयोग गरेको भन्दै प्रहरीले यति बेला श्रीमती र छोरालाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटना चाहिँ मदिराले जन्माएको हुन सक्ने स्थानीयहरू आकलन गर्छन्। घटना किन र कसरी भयो भन्ने विषयमा यति बेला हामी बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 2 मरबेस भन्ने स्थानमा पुगेका छौँ। मृतकका भाइहरूले के भन्छन्, मृतकका भाइहरूसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
खास घटना चाहिँ के हो, कसरी घट्यो भन्ने कुराहरू के छ सर?
अब खास गरेर स्पष्टै हामीलाई पनि थाहा भएन होइन। अब 81 चाहिँ हामीलाई खबर आयो, यस्तो यस्तो भएको छ भन्ने खबर आयो, मृत्यु मात्रै भएको छ भन्ने खबर आयो। तर वास्तविकता घटना चाहिँ अब त्यो मारे रहेछ भन्ने चाहिँ थाहा थिएन पहिले, तर अब घटनास्थलमा गइसकेपछि थाहा भयो होइन। हजुर, अब त्यो खुनै खुन थियो। अब त्यो खुनलाई पनि पखालेर धोएर माटो हालेर अनि फेरि तपाईँ बाहिर मारेर भित्र लटाएर लगेर अनि राखेको छ। फोटोसोटो पनि हामीहरूसँग छ। तपाईँ राँगे काटे जस्तो गराइसकेको थियो कि। अनि अब त्यस्तो अवस्थामा छोरा चाहिँ हानेर फरार भएछ। आमाभरि तपाईँको अब तैँ हो गोपसोप गर्छु भन्ने हिसाबले छोराले मार्यो भनेर अब उहाँ रोने कराउने गरिरहनु भएको थियो। हातैभरि खुनै खुन थियो उहाँको पनि। अब त्यस्तो अवस्थामा देख्दाखेरि अब हामीले त फेरि पहिलेदेखि नै उहाँहरूको झगडा अब सानोतिनो घर झगडा त हुन्छ, तर पहिले पनि यस्ता यस्ता घटनाहरू भइरहेको थियो कि उहाँहरूसँग अब अलिअलि झगडा पनि भइरहेको थियो। त्यो देख्दाखेरि पनि अब उहाँले स्पष्ट पनि भन्नुभएको छ, अब त्यस्तो उहाँलाई अलिकति तनाव पनि छैन कि। तर अब दाइको जग्गामा यति भाउजू पनि हुनुहुन्थ्यो भने, अगर भाउजू अगर दाइले मार्नुहुन्थ्यो भने पनि हाम्रो दाइले पनि छोड्ने थिएनौँ कि, किन हाम्रो समाज र आउनेवाला पिँढीलाई पनि हेर्नु पऱ्यो होइन। यो समाजको झनै बिग्रिजाने भयो नि त। त्यही हुन कारणले हामीले किनकि कुनै पनि हालतमा हामीले उ गर्दैनौँ। अब कानुनी भागीदार उहाँहरू हो, अब उहाँहरूले गलत गरिसकेपछि त होइन, अब हाम्रो भनाइ त केही पनि छैन। अब कानुनी प्रक्रियाबाट जे जस्तो हुन्छ कारबाही हुनुपर्छ।
उहाँहरूलाई कारबाही हुनुपर्छ।
अब कारबाही त अनिवार्य हुनुपर्छ। अब त्यस्तो अब तपाईँको स्वयं अब बाउलाई हत्या गर्न सक्नेलाई त गाउँ समाज अनि अङ्कल अन्टी त को हो को हो उसको लागि होइन, देवर को हो को हो आफ्नै श्रीमानलाई हत्या गर्न सक्छ भने त होइन। भोलि समाजले पनि के सिक्छ त भन्दाखेरि अब उनकै देखासिकीमा सिक्ने भयो। यस्ता मान्छेलाई अति हदसम्म चाहिँ सजाय हुनुपर्छ। हाम्रो त भनाइ त्यही हो।
खास गरी घटना चाहिँ हिजो साँझको भन्नुभयो, आज चैते दसैँ हो, हिजो साँझ अघिल्लो दिन साँझको कुरा भयो।
हिजो साँझ
खास कसरी घटेको के रहेछ, तपाईँहरू घटनास्थल जाँदाखेरि के थियो अवस्था?
घटनास्थल जाँदाखेरि सर तपाईँको अब कोदालोले हाने रहेछ, कोदालोले उल्टो तरिकाबाट हानेको।
कस्तो कोदालाले सिधै हाने?
अनि यहाँ शिरमा अब तपाईँको अब धेरै बाजुमा त हामीले हेरेको छैनौँ, पोस्टमार्टमबाट देखिला पोइन्ट चाहिँ खोलिदिएको, अलिकति बेल्ट खोलिदिएको। अब त मारे पनि अब बेल्ट खोल्ने त मतलबै हुँदैन होइन। बेल्ट खोलेको कति अब 6-7 हजार जेबमा पनि थियो भनेर भन्यो, त्यो हामीले चेक पनि गरेनौँ होइन। त्यस्तो अवस्थामा चेक गर्ने कुरो पनि भएन। तर हामी जाँदाखेरि कस्तो थियो भने घटना बिस्तारा लगाएर बिस्तारा उब्राएर मृतकलाई सुताएर अनि तपाईँको साइडमा चाहिँ रुई राखिदिएर त्यो ब्लडलाई चाहिँ सोध्छ भनेर अनि तपाईँको अलिकति जब प्रहरी गइसकेपछि हामीले फर्काएर हेर्दाखेरि पछाडितिर टाउको चाहिँ लोरो चाहिँ अब पुरै त्यो बङ्गुरलाई घनले हाने चाहिँ पुरा किचकिचो पारेछ कि यहाँ। हान्नेले चाहिँ अब भन्छ अब एकैचोटि हान्यौँ, छोरा पनि तपाईँ 17-18 वर्षकोलाई अब 33, 36, 38 वर्षको मान्छेलाई मार्नै सक्दैन कुनै पनि हालतमा हेर्नुहोस्। अब किनकि अब आमा र छोराको मिलमत्तमा मेन भूमिका चाहिँ आमाकै हो,
श्रीमानलाई मार्नुमा चाहिँ मेन भूमिका आमाको, अनि सँगै चाहिँ छोरा पनि त्यसमा मुछिए, उनलाई पनि सहयोग गरे भन्ने जस्तो देखियो।
मेन भूमिका आमाकै हो। मुछिए सहयोग गर्यो, बिल्कुल सहयोग त अब छोराले चाहिँ अब हान्यो, खुकुरी चाहिँ छोरा हो, चलाउने चाहिँ आमा हो होइन।
आमा
अब त्यो दुईजनाकै सहमतिबाट भएको हो, किनकि हामीले छोरालाई पनि बचाउन चाहन्नौँ होइन, छोरालाई पनि बचाउन चाहन्नौँ, तर बाबुआमाको कर्तृत्वले गर्दाखेरि अहिले छोरालाई पनि भोग्नुपर्ने भयो क्या।
हजुर,
अब किनकि छोराले सोच्नु पर्थ्यो अब यस्तै भइरहेछ भनेर, अब उसले नै आमालाई पनि सम्झाउन सक्थ्यो होइन। आमाको उसमा लैलैमा आएर बाउलाई चाहिँ सिधै हत्या गर्न पुग्नु भने जन्म दिने बाउलाई हात लगाउन, हत्या गर्ने त ठुलो कुरो, हात लगाउन पनि सक्दैन नि। त्यो मान्छेलाई त सामान्य डेरा छिमेकी आई आफ्ना अङ्कल अन्टीहरू उसको लागि त केही पनि होइन। जब बाउ मार्न सक्छ भने त उसको लागि केही पनि होइन होइन। अब यस्ता मान्छेले जति हदसम्म सजाय हुन सक्छ सजाय हुनु पर्यो।
कस्तो के गरिएको रहेछ जस्तो अघि हजुरले भन्नुभएको थियो बाहिर हानियो बाहिर मारियो भन्ने खालको कुरा गर्नुभयो।
बाहिर अब कहाँ कहाँ मारे, तर बुलेट चाहिँ बाहिर छ, त्यहाँ पानी हालेर धोएको पनि छ, दुई गाग्री पानी पुरै सिधाइसकेका छन्, पानी हालेर धोए, तर बुलेटको दाग चाहिँ त्यति सिधै जाँदैन हेर्नुहोस्। अब फेरि त्यो माटो उपरबाट माटो राखेर अनि त्यो ढाकछोप पनि गरेका छन् होइन अलिकति। अब त त्यत्रो घनले हानेको, अब त्यो मान्छे शरीरमा त बुलेट त आच्छा हुन्छ नि त सर। अब त्यस्तो उमेरमा मान्छेको खुन त राम्रै हुन्छ नि। अब त भित्र पनि हेर्दाखेरि खुनै खुन छ हेर्नुहोस्, तपाईँ पुरै बुलेटमा मात्रै छ। हामीले यहाँ ल्याएर आउँदाखेरि पनि अहिले पुरै बुलेटमा थियो। अब त्यस्तो अवस्थामा हामीले दाइले देख्दाखेरि हामीले त्यो छोरा त कसको छोरा हामीले चिन्द पनि चिन्दैन होइन, त्यो त ज्यानमारा हो होइन। त्यस्तो मान्छेलाई चाहिँ अपराधी हो, हामीले त सिधै दिएर अपराधी भन्छौँ, आमालाई पनि छोरालाई पनि। बाहिर मारेर घसाडेर भित्र ल्याएर भित्र चाहिँ ओछ्यानमा लगेर सुताएछन् होइन। अब त्यो सुताइसकेपछि अब उनीहरूले चाहिँ अब बुलेटलाई रोक्नलाई धेरै कोसिस गरे। अब गर्दन सर्दन निमातेर मारे भए चाहिँ जाँड खाएर मऱ्यो भन्ने हुने हो। अब तर हतियार प्रयोग गरेको हुनाले त्यो भन्न मिलेन।
कोदालीले नै सिधै
कोदालीलाई सिधै हानेको, अब कोदालीले अब जे जे मिल्यो उनीहरूले प्रहार गरे।
ए भनेपछि शरीरमा धेरै ठाउँमा चोटपटक रहेछ,
धेरै ठाउँमा चाहिँ छैन, टाउकामा छ तपाईँको
मेन देखाउँदै टाउकोमा।
20-25 तिनीहरूले चाहिँ मजाले हानेका छन् क्या। यो तपाईँको स्वात्तै कुचे छ, त पचाएकै छ, यहाँदेखि तपाईँको स्वात्तै छैन, हेर्ने लायकै छैन।
टाउको चाहिँ पच्याक्कै छ।
मैले त्यो तपाईँको क्यारी ब्यागमा हालेर क्यारी ब्यागले बाँधेर ब्लड नखसोस् भनेर त्यो उग्राएर ल्याएर आएको हुँ हिजो।
खासमा यो घटना भइरहँदाखेरि चाहिँ घटना घट्नुको कारण चाहिँ के रहेछ, के कसरी मारे आफ्नै श्रीमानलाई आफ्नै बाउलाई कसरी मारे भन्ने खालको कुराहरूमा के रहेछ?
मुख्य कारण चाहिँ अब सबै महिलालाई त अब भन्दाखेरि महिलालाई सबै महिलालाई पिर पर्ला, तर भए पनि अब अलिकति ज्याजती चाहिँ महिलाको मरबेसमा धेरै नै छ। तपाईँले अब सुन्दै हुनुहुन्छ यस्तो घटना अरू पनि सुन्न पाउनुहुन्छ होला सायद, किनकि यस्ता धेरै छन्। किन दुईजनाले जाँड खाने सबभन्दा स्पष्ट कुरा त। अब उहाँ जो मृत्यु गर्नुभयो, हत्या गर्नुभयो, उहाँ भाउजू त मरबेस गाउँकै टप 10 जनवानी लिस्टमा आउनुहुन्छ हेर्नुहोस्, घरमै बास हुँदैन उहाँको।
हत्या गर्नुभयो,
त्यो हुन कारणले गर्दाखेरि उहाँहरूको मृत्यु हुने हाम्रो धेरै जस्तो त अब हामीले पहिले पनि धेरैचोटि सम्झायौँ होइन, बरु तपाईँहरू नजिक बस्न सक्नुहुन्न भने टाढा भएर बस्नुहोस्, धेरै कोसिस गऱ्यौँ। तर अब यहाँसम्म चाहिँ पुग्लान् भन्ने हामीले सोचेका थिएनौँ कि। हेर्नुहोस्, मनमा माया त हुन्छ नि, दुई चार दिन हामीले कुखुरा पाल्छौँ, त्यो कुखुरालाई पनि माया लाग्छ त, त्यो त मानव हो, उसले नै उनीहरूको लागि नै हो भारी बोकेर बिचरा पालिराखेको छ होइन। अब उसकै हत्या गर्छन् भने त अब के भन्नु अब त्यस्ता मान्छेलाई।
के गर्नुहुन्थ्यो दाइले चाहिँ?
दाइले तपाईँको पेसागतमा अहिले चाहिँ यो भाँडाको काम कारोबार गर्नुहुन्थ्यो, पुराना भाँडा गाउँबाट खरिद्ने ल्याउने नयाँ भाँडा दिने गर्नुहुन्थ्यो,
केमा बोक्नुहुन्थ्यो? डोकामा बोक्नु। ए भनेपछि त धेरै दुःख गर्नु।
डोकामा बोकेर हजुर धेरै दुःख कष्ट गरेर। अनि तपाईँको दसैँमा पनि अहिले तपाईँले हेर्न सक्नुहुन्छ माछा मासु लगाएर सबै चिज पुऱ्याइदिनु भएको छ। त्यो छोरा पनि निथल्ला हो होइन, उसले पनि त्यो केही कमाएर या ल्याएर दिएको बाउलाई त्यस्तो त्यही केही पनि छैन होइन।
हजुर दाइ।
हाम्रो मसँग स्वयं उसले इन्डियामा काम गरेको हो, कोही दिन गरेर तुरुन्तै फर्केर आइसक्यो होइन।
हेलो।
छोरालाई पनि हामीले कमाएर सहयोग गरे बाउलाई भनेर भन्न सक्दैनौँ होइन। चारवटा बच्चा छन्, एउटा ठुल्चानी नानीको बिहा भइसकेको छ।
अरू दुईवटा बच्चाहरू साना छन् नानी बाबुहरू।
सानो अरू पनि छन्। जुन छोराले हत्या गर्यो ऊ चाहिँ जेठो छोरा हो।
जेठो छोरा हो हजुर। अब तपाईँको कान्छो छोरा छ तपाईँको 7-8 वर्षको होला, छोरी पनि तपाईँको 5-6 वर्षको यस्तै होला।
भनेपछि साना नानी बाबु पनि बिचल्ली भयो अब त।
साना नानी बाबु बिचल्ली भए हजुर।
हजुर,
अब त्यसको लागि त अब हामीहरू पनि छौँ, बाउहरू छौँ, पाँच पाँच भाइहरू छौँ हजुर।
तपाईँहरूले त हेरिहाल्नुहुन्छ नि, तर एक हिसाबले
एक हिसाबले अब बाबुआमा भए जस्तो चाहिँ हुँदैन अब, किनकि एउटालाई घटना घटाए पनि अब दुइटै हुन्।
हुँदैन।
मैले त समाजमा त यस्तो हुँदाखेरि मैले त अझ के भन्छु भने मरेसमा दुई तिनवटा घर यस्तो छ अझै पनि एकचोटि गएर सल्लाह सुझाव दिनुभयो भने, बाहिर ल्याउनु भयो भने यिनी कुरालाई धेरै राम्रो हुन्थ्यो। यो घटना घट्नुभन्दा पहिले पनि अगर हामीलाई यस्तो पहिले थाहा हुन्थ्यो भने त हामीले केही अरू कोसिस गर्थ्यौँ होला होइन। अब के भन्नु सर, अब
भनेपछि समाजमा चाहिँ नितान्त त्यो घरायसी समस्याले विवादका कारणले गर्दाखेरि घट्यो भन्ने भयो।
विवादकै कारण विवाद भन्ने पनि अब तपाईँको सामान्य, मलाई किन यस्तो भनिस्, मलाई किन यस्तो गरिस् भन्ने अब सामान्य एउटा त्यो घरासी चाहिँ सबैको कुरा हुन्छ फ्यामिलीमा।
तर यसलाई चाहिँ ठुलो बनाइयो
यसले चाहिँ ठुलो बनाइयो। त्यो किन बनाइयो भनेपछि नसाको उसमा हेर्नुहोस्, किनकि अब उहाँहरू एडिक्ट हुनुहुन्छ, जाँड एडिक्ट हुनुहुन्छ होइन। अब उहाँहरूलाई अब छोरा पनि नसामा थियो भन्ने कुरा चाहिँ हामीले सुनेका छौँ। अब त्यो हामीले अब आँखाले प्रत्यक्ष चाहिँ देखिनौँ। छोरा फेरि अहिले घोसो लाटो मान्छे हो, कम बोल्ने मान्छे हो होइन। अब त्यो छोरा त एउटा खुकुरी हो क्या, खुकुरी हो, प्रहार गर्ने त आमा नै हो, आमा नै हो। अब हामीले देखेको अनुसार र हामीले त्यो बुझेको अनुसार र देखे अनुसार
देखेको अनुसार। कस्तो थियो सर घटनास्थलमा गइसकेपछि, घटना घटाइसके पश्चात, हत्या गरिसके पश्चात दुवैजना त्यहीँ थिए या फरार भइसके, के थियो सर?
नै छोरालाई चाहिँ फरार गराएर आमा चाहिँ रोइराख्नु भएको थियो,
के भन्दै थियो तपाईँहरू जाँदाखेरि?
छोराले मार्यो भन्ने कुरा गर्नुभएको थियो। अहिले चाहिँ छोराले बयान के गरेछ भने आमाले मार्नुभयो, मैले पनि एकचोटि हाने, तिनचोटि मैले हाने, अरू बाँकी आमाले हान्नुभयो भनेर भनेको छ छोराले बयानमा चाहिँ। हजुर अहिले
ए भनेपछि छोरालाई भगाएर छोराले हत्या गरेको पार्न खोजिएको थियो,
पार्न खोजेको। अब छोरालाई चाहिँ भगाएर हामीले यो तपाईँको सैया गाविस बल्लीबाट छोरालाई चाहिँ हिजो ल्याएर आउनुभयो प्रहरीहरूले हजुर। तर वास्तविकता हो भने अब आमा नै हो दोषी, आमा दोषी, छोरा अब छोरा पनि हो, दुइटै हो, तर मेन गराउने उ गर्ने चाहिँ आमा आमा नै हो।
दुइटै हो आमा। अब अहिले त घटना घटिसकेको छ, तपाईँ आफ्नै दाइ हुनुहुन्छ तपाईँको होइन? यो घटनालाई लिएर तपाईँहरू अहिले जिल्ला प्रहरी कार्यालयमा पनि आउनु भएको छ, दुवैजनालाई प्रहरीले समातेर हिरासतमा ल्याउने प्रक्रियामा पनि छ। अब यो घटनालाई लिएर के भन्नुहुन्छ?
मैले त के भन्छु भने आउने पिँढीको लागि गर्दाखेरि किनकि अब यिनीहरूलाई चाहिँ हदैसम्म सजाय होस्। मैले त छोरालाई के भन्छु भने हाम्रो सन्तान नै होइन, त्यसलाई बहिष्कार गर्नुपर्छ होइन। किनकि बाउ मार्नेलाई त भोलि अब त्यो दाइ भाइ होइन, अङ्कल आन्टी केही पनि होइन होइन। त्यसलाई त हामीले त छोरा भनेर चाहिँ हामीले त ऊ गर्दै गर्दैनौँ होइन, त्यसलाई त एक्सेप्टै गर्दैनौँ हाम्रो छोरा भनेर, किनकि नागरिकता पनि छैन र त्यसलाई हाम्रो छोरा भनेर एक्सेप्ट पनि गर्दैनौँ। बाउलाई माऱ्यो भने त्यही बाउको सम्पत्ति खान कसरी आउँछ त्यो होइन। त्यसलाई हामीलाई छोरा भनेर बहिष्कारै गर्छौँ। एउटा छोरा छ, एउटा बाबु छ, जे भए पनि अब बाबु र नानीको उसमा हुन्छ, त्यो छोरालाई चाहिँ हामीले बहिष्कारै गर्छौँ। हेर्नुहोस् अब आमा त झन् अब मतलबै भएन, अब उनी को हुन् को हुन् होइन। अब उहाँले अब त्यस्तो घटना घटाइसकेपछि त अब हामीले वास्ता राख्ने कुरो पनि भएन होइन। यदि भाउजूको ठाउँमा दाइले यस्तो घटना घटाउनुहुन्थ्यो भने फेरि हामीले दाइले माऱ्यो भनेर चाहिँ हामी आदेशमा आएको पनि होइन। यो भाउजू हुनुहुन्थ्यो भने पनि हामी स्वयं त्यही बोल्थ्यौँ, किनकि घटना गर्ने र यो ज्यान मारा त यो दुई सबै उयो हो नि, एउटै हो नि त,
आफ्नो पराई भन्ने त रहेन भन्ने पनि
आफ्नो पराई भन्ने बिल्कुलै रहेन। अनि यही देखासिकी चाहिँ केही हुन्छ भन्ने जस्तो लाग्छ क्या मलाई। गाउँमा अझै पनि छन् एउटा दुइटा यस्तै नाम चलेका, फर्स्ट सेकेन्ड, फर्स्ट ए भइहाल्यो, सेकेन्ड थर्डहरू पनि छन्। तिनलाई पनि अलिकति जनचेतना गराउने र अलिकति यो हाम्रो वडा कार्यालयबाट पनि त्यहाँ स्वयंसेविकाहरूले पनि अलिकति भूमिका खेलिदिनु भयो भने उहाँहरूको लाइफ त अब त्यस्तै गइरहेछ। आउने तिनी बच्चा साना नानी बाबुहरूको लागि पनि धेरै समस्या हुने भयो क्या। हेर्नुहोस् अब पछि पढ्न पाउँदैन, खाना पाउँदैनन् टाइममा। अहिले त अब यस्तो हालत भइसक्यो हेर्नु। अब हामीले पढेपछि हामीले त्यही भनेको है, हामीले थाहा पाए, अब हामीले भोगे अनुसारले, किनकि अब हामीले हिजोबाट हामीलाई अब दाइलाई त्यो चेक गर्ने यताउति गर्ने कुरै भएन। अब त्यस्तो हालत देख्दाखेरि हामी त ऊ भइहाल्यौँ क्या। कसले मार्यो त छोराले, श्रीमतीले।
श्रीमतीले
हेर्नुहोस् अब कसरी श्रीमतीले डाइरेक्टली भन्नुहुन्छ, उहाँ रुनु भएको छ तर चाहिँ भित्र मनमा लद्दो फुटिरहेछ उहाँको। फेरि हाम्रो अलिकति म सरकारसँग पनि यो भन्न चाहन्छु, एकलो भट्टा अब ज्यान मारा होस् के मारा होस् त्योसँग सरकार भएन, एकलो भट्टा मिल्ने भयो। समाजमा त्यस्तो छ कि अहिले पनि देखे सिकी गरेर अर्कालाई देखेर पनि एकलो भट्टा मिलिहाल्छ हामीलाई होइन, मारे पनि केही फरक पर्दैन भन्ने जस्तो।
त्यस्तो ज्यादै बढिरहेछ। अलिकति यसलाई पनि कन्ट्रोल गरेर यसलाई बिल्कुलै खतम गरिदिएपछि झनै राम्रो हुन्थ्यो कि। हेर्नुहोस्,
भनेपछि तपाईँले भनेको चाहिँ यदि श्रीमान रहेन भने एकल भत्ता आउँछ महिलालाई, त्यो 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 एकल भत्ताको लागि भए पनि गर्ने एउटा प्रोत्साहन मिले जस्तो भयो भन्ने भयो।
महिलालाई आउँछ अलिकति सानो केही उ पाउँदाखेरि पनि, सानो कुरालाई या गल्ती हुँदाखेरि पनि ए यो नगए पनि एकलो भत्ता आइहाल्छ भन्ने जस्तो एउटा फिल हुने। अब एउटा कुरा यो सबै सोच्ने पनि त यस्तो छँदै छैन, तर भए पनि राम्रो गलत प्रयोग गर्न खोजियो होइन।
राम्रोको लागि गरियो तर यसको गलत प्रयोग गर्न खोजिरहेको छ,
त्यो हुन कारणले एकलो भट्टा यो दलित ऊ भनेर यस्ता कुराहरूलाई सबै कटौती गर्दा एकदम राम्रो हुन्थ्यो कि। हेर्नुहोस्, किनकि सबै मान्छेले मिहिनेत गरेर खान सक्छ होइन, सबै मान्छेले मिहिनेत गरेर खान सक्छ। बरु अरू चिजमा लगाउँदा शिक्षा स्वास्थ्यमा बरु त्यो उ गर्दाखेरि हुन्छ, किनकि यस्तो चिजलाई बिल्कुल बन्द गरिदिएपछि त धेरै राम्रो हुन्थ्यो कि।
यसको गलत प्रयोग भइरहेछ भन्ने,
गलत प्रयोग भइरहेछ। अब तपाईँको भन्नुहोस् न, अब यही क्यामेरा यही टिकटकबाट अब मान्छे धेरै राम्रो शिक्षित पनि भइरहेछ, यसै काण्डबाट पनि अब यही हेरेर पनि मान्छेले अब गलत उ पनि गरिराखेछन् कि। हेर्नुहोस्, अब त्यो हुन कारणले किनकि एकलो भट्टा त एकदमै बन्द गरिदिँदा राम्रो हुन्थ्यो होइन। म त सरकारसँग त्यही भन्छु, एकलो भट्टा अब जस्तै तपाईँ साठी काटेको छ भने त ठिक छ होइन, त्यो अब साठी काटेकोले त अब पाउनुपर्ने त्यो ठिकै हो। तर तपाईँको यो भर्खरका अनि यस्तो मऱ्यो उस्तो मऱ्यो के गरेर मऱ्यो होइन, जे भयो बाना लगाए पनि किलामा ठोकेर मऱ्यो, भिरबाट खसेर मऱ्यो, त्यसमा पनि महिलाको हात हुनसक्छ भन्छु म। पुष्टि एकदम हाकी दौँ भन्न सक्छु। हेर्नुहोस्, अहिले 40 नकटेको मान्छे भिडबाट ठोकेर मऱ्यो मेरो बुढा भन्दै रुँदै हिँड्छ भने त्यो महिला मैले देखेँ म बचाउन म भिरबाट आम फाल्नु भएन भन्छ भने त्यो महिलाले नै मारेको हो भन्नु पऱ्यो पहिले, किनकि सिधै कुरा हेर्नुहोस्, अब गाउँ समाजले हेर्दाखेरि त्यस्तै देखियो कि भत्ताको लागि गरियो हो,
भत्ताको लागि गरियो भन्ने खालको पनि अहिलेको घटनाको क्रमलाई हेर्दाखेरि कहीँ कतै शङ्काको सुई त्यसरी पनि घुम्ने हो।
बिल्कुल हो।
श्रीमान नरहे पनि मलाई भत्ता एकल भत्ता आउँछ र त्यसले त्यसले खान पुगिहाल्छ भन्ने टाइपको हुन्छ।
श्रीमान नरहे पनि आउँछ, मलाई टेन्सनै भएन, खाना पुगिहाल्छ भन्ने भयो त्यो।
सर, अहिले चाहिँ तपाईँ जिल्ला प्रहरी कार्यालयमा हुनुहुन्छ, तपाईँसँग टाइम लियौँ।
हजुर हजुर।